फाइनली हामी अहिले यो छेबुदो यो समुद्रको छेउमा छौँ। यहाँ चाहिँ यो पानी अहिले कम रहेछ, सायद साँझतिर भरिन्छ होला पिक टाइममा। र यहाँ माछा मार्न मान्छेहरू आउने गर्दछ। र आज हामी यसरी बाहिर निस्क्यौँ। अब यहाँ स्प्रिङ सुरु हुँदैछ, मौसम तातो तातो भइरहेको छ, त्यस्तो जाडो पनि छैन। र आज मसँग छिन् सुनि, कन्टेन्ट क्रिएटर, उसले पनि भिडियोहरू गर्छ युट्युबमा। र आज मैले उसलाई रिक्वेस्ट गरेँ हामी कतै जाउँ, केही भिडियोहरू बनाऊँ भनेर, अब केही सिक्न पनि हुन्छ भनेर हामी सँगै छौँ। कस्तो लागिरहेको छ सुनि?
एकदमै रमाइलो, कस्तो फ्रेस फिल भइरहेछ है।
है त्यही त,
एकदमै राम्रो फिल भइरहेछ। नयाँ ठाउँमा आएँ म चाहिँ, तिमी त पहिला नि आएको थियो क्या?
एकचोटि आइसक्यो म यहाँ
म चाहिँ पहिलोचोटि हो। जस कस्तो पिसफुल ठाउँ छ, राम्रो लाग्यो।
है। यो रामेन चिसो भयो सुनि, रामेन खाँदै कुरा गरौँ।
ए हस्।
तिमीले चिया पनि बनाएर ल्याएर रहेछौ, नेपालको चिया।
चिया त मेरो फेभरेटै हो।
चिया हालिदेऊ न चिया।
चिया त सुनि जहाँ हुन्छ त्यहाँ चिया हुन्छ भने जस्तो एकदम फेभरेटै हो मेरो।
नेपालको हाम्रो नेपाली चिया। ल ल अलि थपाउँला पछि।
सेलाइहाल्छ होला।
Okay, thank you so much.
Okay.
हामी आज अलिअलि कुरा पनि गर्छौँ हाम्रो युट्युबको जर्नीको बारेमा।
चेस।
Chess, thank you.
Nepali चिया, यसमा चाहिँ मैले अदुवा पनि दुध हालेको चियामा अलिकति हल्का अदुवा थिचेर हालिदिएको थिएँ, ल्वाङ सुकमेल पनि राखेको थिएँ, मिठो भयो रहेछ।
अनि सुनिको युट्युब कसरी सुरु गरेको सुनि तिमीले? कति भयो सुरु गर्न थालेको?
मेरो एक वर्ष भयो होला सुरु। पहिला चाहिँ मैले यत्तिकै खोलेँ युट्युबमा भिडियो, आफ्नो पनि भिडियो राख्नु मिल्दो रहेछ भनेर चाहिँ जस्ट यत्तिकै एउटा दुइटा भिडियो चाहिँ राखेको थिएँ। एक वर्षभन्दा अलिकति बढी भयो कि, 15 महिना जति भयो होला, नोभेम्बर डिसेम्बरमा 2000 अनि 2019को नोभेम्बरमा होला।
हो। अनि त्यही त, अनि कम्पनीमा काम पनि गर्छौ, युट्युब पनि गर्ने टाइम मिल्छ त? कसरी गरिरहेको छौ
अब यस्तै हो, घुम्न जाँदाखेरि अनि अब बाहिर साथीहरूसँग इन्जोय गर्दाखेरि त्यो कामै भन्ने जस्तो लाग्दैन क्या मलाई युट्युब चाहिँ। इन्ट्रेस्ट भएर पनि होला है। अब आज हामी यसरी घुम्न आइरहेछ अनि जस्ट आफूले हेरेको कुराहरूलाई क्लिक गर्ने त हो क्यामेरामा, अनि एडिटिङको काम हो, त्यस्तो काम गरे जस्तो लाग्दैन मलाई चाहिँ।
है?
अनि हजुरको पनि यत्रो धेरै भइसक्यो होइन, तपाईँको चाहिँ सुरुवात कसरी भयो त्यो पनि साथीहरूलाई इन्सपायर हुन्छ नि त।
मैले सुरु चाहिँ गर्दाखेरि केही कोरियाको केही भ्लगहरू, केही घुमेको ठाउँहरूको बारेमा जानकारी दिउँ साथीहरूलाई भन्ने थियो। र पछि ठ्याक्कै सुरु गर्न लाग्थ्यो, लकडाउन भयो कि कोरोना भाइरस ठ्याक्कै देखियो।
हजुर।
त्यसपछि मैले भिडियो गर्न सकिनँ। एउटा नामी आइल्यान्ड घुम्नु गएको सानो भिडियो राखेको थिएँ, त्यसपछि ठ्याक्कै लकडाउन भयो अनि कोरोना भाइरस सुरु भएपछि बन्द भयो।
हजुर।
अनि त्यसपछि गर्न सकिनँ। अनि त्यसपछि चाहिँ के गरेर बस्ने भन्दाखेरि घरमै बसेर मैले त्यो सायोथोङ्गा प्रोग्राम कोरियन भाषा एकदमै मिहिनेत गरेर पढेको थिएँ। अनि त्यसलाई चाहिँ सेयर गर्छु म साथीहरूलाई भनेर मैले त्यो भिडियो बनाउन थालेँ।
हजुर।
ग्रामरहरू अनि कसरी सायोथोङ्गा प्रोग्राम लगइन गर्ने, आइडी कसरी बनाउने भन्ने कुराहरूबाट सुरु गरेँ। अनि त्यहाँबाट बिस्तारै बिस्तारै साथीहरूले मन पराए, राम्रो पनि भयो, सब्सक्राइबर पनि बिस्तारै बढ्दै गयो। र त्यसरी नै सुरु भएको हो। र अझै अब के गरौँ भन्ने सोच चाहिँ छ अझै पनि।
त्यही त, हजुरको त साइथोङ्गा प्रोग्रामको भिडियो मेरो साथीहरूले पनि कतिजनाले त्यो ग्रामरहरू हेरेर रहेछ। अनि जस उहाँहरूले भन्नुहुन्थ्यो कि मनोज गुरुङ सरले चाहिँ एकदम राम्रोसँग बुझाएर, नेपाली भाषामा त थिएन नि त पहिला धेरै, मलाई पनि लाग्छ थिएन, अनि त्यही भएर त्यो कुराले चाहिँ एकदम हेल्प भएको छ भन्थ्यो क्या साथीहरूले पनि। अनि त्यही त, अनि राम्रो गर्नुभएको छ। अनि भ्लगिङहरूको लागि त कोरोनाले गर्दा अलि रोकेको कि है।
हो, अब चाहिँ यो भाइरसको अब भ्याक्सिन पनि आइसक्यो, मान्छे हिँड्न थालिसके, अब चाहिँ गर्ने सोच छ। अब यो समरमा अलिअलि गर्ने सोच छ। अब मेरो भिजा पनि त्यति धेरै छैन र अब नेपाल गइन्छ होला सायद चाँडै। नेपाल गएर पनि नेपालको चाहिँ त्यस्तो ठाउँहरू जहाँ साथीभाइले देखेका छैनन्, थाहा छैन, त्यस्तो ठाउँहरूलाई अझै एक्सप्लोर गर्ने, नेपालको टुरिज्म सेक्टरलाई अझै सहयोग गर्ने सोच बनाएको छु केही भिडियोहरू गरेर।
एकदम राम्रो। हजुर,
आगामी दिनमा हेरौँ कस्तो हुन्छ।
राम्रो हुन्छ, एकदम राम्रो।
चिया चिसो भयो, चिया हो।
चेस। चेस।
आज हामी आयो छेबुदो यो फाताको छेउमा, अब केही सिनेमेटिक भिडियो पनि खिच्न पाइयो।
तर यहाँ चिसो चाहिँ चिसो रहेछ, हामीले सोचेभन्दा चाहिँ अलिक चिसो रहेछ है।
यो समुद्र हावा चल्यो,
त्यही भएर चाहिँ चिया पनि एकदम छिटो चिसो भइसक्यो।
यो रामेन चिसो भयो नि, रामेन पनि खाइदिउँ न त। यो कोरियन रामेन, अन्डा हाल्ने कि त्यति खाने?
अन्डा राखौँ
अन्डा राखौँ
पहिला।
ल।
जस हामी साइक्लिङ बिहान साइक्लिङ गर्दाखेरि जस 1.5 घन्टा लाग्यो यहाँ आउन। हुन त हामी रोकी रोकी आएको थियो, त्यही भएर पनि होला।
चिया चिसो भइहाल्यो एकैछिनमा, भोक पनि लागेछ।
पहिला अन्डा यसलाई चाहिँ यहीँ राखेर खानुपर्छ। मलाई चाहिँ ओके
रामेन चिसो होला, रामेन खाऊ, रामेन अलिक बिग्रियो भने मिठै हुन्न।
Korean ramen.
मेरो मुकबाङ भिडियो पनि छ होइन मेरो युट्युबमा। आज पनि फेरि रामेन खाने मौका पायो। च्यालेन्ज गर्नुहुन्थ्यो तर भोक लागेको भएर चाहिँ बिस्तारै गफ गर्दै खाऊँ भनेर।
ठिक छ, हामी यसलाई पनि च्यालेन्ज मान्छौँ न त, के छ र। ल रामेन खाइन्छ अब, रामेन चिसो भइसक्यो साँच्ची, बिस्तारै बिस्तारै खाऊ।
चाँडो छ। अनि हजुरलाई कोरियाको बसाइ चाहिँ कस्तो लाग्यो? अब तपाईँको भिजा सकिन लाग्यो होइन, बसाइ कस्तो लाग्यो कोरिया?
कोरिया रमाइलो भयो, एउटा विकसित देश। हामी कामको अवसरमा एउटा अपर्च्युनिटीको रूपमा यहाँ आएर यसरी काम गर्न पाएँ, केही पैसा कमाउन सकियो, केही अनुभवहरू कमाउन सकियो। मेन भनेको चाहिँ यहाँ हाम्रो पुरै नेपाल राज्यभरिको मान्छेहरूसँग भेट भयो, उनीहरूको कल्चर, उनीहरूको संस्कृति, साथीहरूको व्यवहार है, सबै अनेक कुरा के धेरै कुरा देख्न पायो।
हजुर।
त्योबाट पनि एउटा खुला किताब हो नि त मान्छेहरू भनेको त, उनीहरूबाट धेरै कुरा सिक्न पायो जस्तो लाग्छ आफूले चाहिँ, र आफूलाई अझै ग्रो गर्ने मौका मिल्यो। अब आफूले सिक्दै पनि हो, त्यही भएर एकदमै यसलाई चाहिँ ब्लेस नै भन्नुपर्छ। एकदमै खुसी लाग्छ, धेरै कुरा सिक्न पाएँ कोरिया आएर।
कोरियाको सबैभन्दा राम्रो पक्ष के लाग्यो यहाँको? कोरियाबाट हामीले सिक्नुपर्ने, नेपालीहरूले सिक्नुपर्ने कुरा चाहिँ?
मेहनत, काम गर्नुपर्छ, त्यतिकै बस्नुहुन्न। यहाँ तपाईँको सानो नर्मल मान्छेदेखि लिएर सार्वजनिकदेखि लिएर अब साहु कम्पनीको साहु हुन्छ, उसले पनि हामीसँगै प्यारेल तान्दा हुन्छ, काम गरेर हुन्छ होइन। त्यही भएर पनि मेहनत गर्नुपर्छ, काम गर्नुपर्छ होइन। बिस्तारै सफलता भन्ने कुरो मिल्दै जान्छ भन्ने हो, त्यो चाहिँ एकदमै लाग्छ। त्यो खाली बस्न मन लाग्दैन आजकल, केही न केही गर्नु पऱ्यो भनेर केही न केही टाकुम टुकुम केही न केही सिक्ने पढ्ने गरेर हुन्छु।
त्यही त, कोरियामा आइसकेपछि चाहिँ धेरैजनाको चाहिँ पैसा कमाउने अनि जस्तो कम्पनीको काम गर्यो अनि अरू बेलामा चाहिँ यत्तिकै बसिरहेको हुन्छ नि त। त्योभन्दा आफूलाई के कुरामा इन्ट्रेस्ट छ होइन, त्यो कुरालाई चाहिँ बुझेर त्यही सम्बन्धी काम गर्दाखेरि जसरी हाम्रो नेपालीहरूले धेरैजनाले सुसाइडहरू गर्नुभएको छ, जस्तो आफ्नो आफ्नो इच्छालाई बुझेर त्यही अनुसारको काम गर्यो भने चाहिँ जस डिप्रेसन हुँदैन जस्तो लाग्छ है। अनि मलाई चाहिँ कोरियाको सबैभन्दा मन परेको कुरा चाहिँ यहाँको रुल्स रेगुलेसन एकदमै के, जस्तो फोहोर पनि जथाभावी नफाल्नेदेखि लिएर आफूभन्दा ठुलो मान्छेहरूलाई जस्तो होइन बसमा ट्रेनमा सिटहरू छाडिदिने, त्यो कुराहरूलाई चाहिँ एकदम राम्रो लाग्छ।
एकदम राम्रो। रुल रेगुलेसन नभए त देश चल्दै चल्दैन नि। अब यहाँको पोलिटिक्स, यहाँको अब रुल बनाउने मान्छेहरू सबैले राम्रो गरिरहेको छ, त्यही भएर राम्रो भयो। हामीले पनि केही सिक्नुपर्छ। अब यत्रो हेरियो डुलियो होइन, आफूमा पनि केही अलिकति भए पनि लागु त गर्नु पऱ्यो नि। अब त्यतिकै यहाँको समय नेपालमा फर्केर गए पनि केही न केही फरक पारोस्, त्यो पैसा मात्र झोला बोकेर मात्र जाने होइन कि केही आफ्नो व्यवहार, केही आफ्नो स्वरूपमा पनि परिवर्तन होस् भन्ने लाग्छ मलाई चाहिँ।
हो।
कोसिस गरौँ राम्रो गर्ने अझै।
तपाईँले अनि नेपाल गइसकेपछि चाहिँ कस्तो खालको भिडियोहरू बनाउने सोच बनाउनु भएको छ त नेपाल गइसकेपछिको? जस्तो यहाँ त हजुरले अब साइथुङ्गा प्रोग्रामको भिडियोहरू बनाउनु भयो, कोरियाको केही ठाउँहरूको ब्लगहरू बनाउनु भयो होइन, जस्तै नेपालमा गइसकेपछि चाहिँ?
पानी छ। नेपाल गएर त्यही हो, मैले चाहिँ ट्राभल भ्लग अनि डकुमेन्ट्रीहरू गर्ने सोच छ, जसले चाहिँ हाम्रो पिछडिएको क्षेत्रहरू नेपालको जहाँ चाहिँ टुरिस्ट, हाम्रो नेपाल यति राम्रो छ होइन, मान्छेहरूले अहिले अहिले केही ब्लगरहरूले भिडियोहरू बनाएर हाल्नुहुन्छ, त्यो हेर्न पाइन्छ यहाँबाट पनि। कति राम्रो ठाउँ छ कि अझै हामीले एक्सप्लोर गर्न बाँकी छ। हामी सबैले देखाइदिएर न अरू मान्छेहरू घुम्न जाने हो त्यहाँ, त्यहाँको त्यो आन्तरिक पर्यटनलाई पनि त्यसले टेवा पुग्छ जस्तो लाग्छ।
हो नि।
त्यही भएर त्यो गर्ने सोच छ, हेरौँ अब कतिको हुन्छ। अब एक्लै पनि गाह्रो हुन्छ, टिम पनि चाहियो, टिम मिलेर गऱ्यो भने त अझै राम्रो पनि हुन्छ होइन। कोसिस छ मेरो, कोसिस जारी छ।
त्यसको लागि अहिले अग्रिम शुभकामना हजुरलाई। त्यही त, जस्तो अब हाम्रो पिछडिएको गाउँहरू जस्तो कर्णाली पनि अझ पनि जति हुनुपर्ने, जस्तो यो महेन्द्रनगरतिर होइन हेर्दाखेरि अझ पनि कति त्यो हुन्छ नि, सरकारसँग नपुगेको हो कि भिडियोहरू नबनेको हो कि होइन।
Thank you so much.
तपाईँले आफ्नो साइडबाट एउटा डकुमेन्टरी बनाइदिएर मेबी तपाईँको आफ्नो ठाउँबाट तपाईँले देखाउन सक्यो भने पनि धेरै राम्रो हो। जस्तै मैले पनि अब म मेरो घर चाहिँ बुटोल हो होइन, बुटोलको राम्रो भिडियो, एउटा क्वालिटी भिडियो जति कुराहरू छ बुटोलभित्रको त्यो कुरा अझ पनि मैले भिडियोमा युट्युबमा गुगलमा सर्च गरेँ भने अझ पनि छैन क्या। जस्तो अब यस कोरियाकै बारेमा होइन, कुन एरियाको भिडियो खोल्यो भने उसको बारेमा कस्तो राम्रो राम्रो भिडियो आइदिन्छ।
हो नि,
तर हाम्रो ठाउँ ठाउँ गाउँ गाउँमा त्यो भिडियो अझ पनि छैन। त्यही भएर नेपालमा हुने जुन युट्युबरहरू हुनुहुन्छ उहाँलाई पनि मैले रिक्वेस्ट त्यही नै हो, हजुरले जुन ठाउँमा हुन्छ त्यो ठाउँको क्वालिटी टाइपको भिडियो क्या, जुन विश्वले देख्न सकोस् होइन, त्यो त्यस्तो खालको भिडियोहरू बनायो भने चाहिँ मेबी अब टुरिस्टहरू चाहिँ आफै आउनुहुन्छ जस्तो लाग्छ क्या, किनभने नेपाल त अब प्राकृतिकले धेरै राम्रो ठाउँ हो नि त।
हो नि, त्यो तिमीले पनि राम्रो गरिरहेको छौ, अझै राम्रो गर्दै जाऊ। अब यो अहिले यो स्प्रिङमा समरमा चाहिँ अब मिल्यो भने अलि राम्रो राम्रो ठाउँहरूमा साइक्लिङ गर्दै केही ठाउँहरू छ भने एक्सप्लोर गरौँ, दुईजना मिलेर भिडियो बनाऊँ। आज यसरी आइयो, खुसी लाग्यो, अझै आगामी दिनमा मिलेर गर्नुपर्छ है।
मैले पनि तपाईँसँग धेरै कुराहरू सिकेँ नि त।
Okay, thank you so much साथीहरू। हामीले अब यो रामेन खाएर पनि सक्यौँ, अब हामी एकछिन हल्का एकछिन डुल्छौँ, चिसो पनि भयो।
चिसो अलिक।
तपाईँलाई कस्तो लाग्यो यो भिडियो कमेन्ट गरिदिनु होला। मैले सुनीको भिडियोको लिङ्क तल डिस्क्रिप्सनमा राखिदिएको छु, उहाँको च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला। र हामी फेरि भेट्नेछौँ अगाडि, अझै राम्रो राम्रो भ्लगहरू बनाउने कोसिस छ। तपाईँहरू आफ्नो ख्याल गर्नु होला, राम्रोसँग बस्नु होला।